ल्यौ कि तिमीले दिक्तेलको बजार डुलेको बिर्स्यौ।
नमस्ते, म अहिले किचनमा छु। आजको कुक म हो, किचनको कुक म हो यहाँ है। अनि किचनमा हुँदाखेरि एउटा जानेको कुरा, सिकेको कुरा म तपाईँहरूलाई भनिदिउँ भने चाहिँ त्यो हो अन्डा। अन्डा डिम्मा पनि भन्छ, हाम्रो पूर्वतिर राईहरूले डिम्मा भन्छ। अन्डा, एग, फुल, धेरै छ नाम है। यो हामी धेरै युज गर्छौँ। जस्तो तपाईँहरू हामी उसिनेर खान्छौँ नि त होइन, उसिन्छौँ। अनि उसिन्दाखेरि चाहिँ यो कहिले भित्र पाक्यो कि पाकेन भन्ने त थाहा हुन्न। जस्तो युजली अब 10-15 मिनट उमारेपछि पाक्छ, त्यो त अब थाहा छ सबैलाई होइन। तर यो पाक्यो कि पाकेन भनेर सिधै चेक गरिन्छ कसरी त भित्र पाकेको छ कि छैन भनेर। त्यो चाहिँ मैले पहिला सेफ हुँदाखेरि कुइरेहरूले सिकाएको कुरा हो, तपाईँहरूलाई कति थाहा होला, त्यही पनि म सेयर गर्न चाहन्छु जसलाई थाहा छैन है। यदि यो पाकेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ यसरी घुमाउने भुइँमा, हेर्नुहोस् है। घुमाउँदाखेरि यो ठाडो भएर यसरी ठाडो भएर घुम्छ। यदि काँचो घुमाउनु भने घुम्दैन, तर यो भित्र यदि बोइल्ड भएको छ भने, मजाले उसिनिएको छ भने यो चाहिँ तपाईँले यसरी घुमाउँदा, भुइँमा यसरी घुमाउँदाखेरि यो चाहिँ ठाडो भएर यसरी घुम्छ। जस्तो म तपाईँलाई देखाउँछु है घुमाएर। यसलाई अलिकति भुइँतिर पार्छु है म, त्यसले गर्दा हामीले घुमाएको देख्न सक्छ नि त। ल, म यसलाई घुमाउँदैछु हेर्नुहोस् है। यसलाई यसो गर्ने र सिधै घुमाउने हेर्नुहोस् है, ठाडो भयो है। म अघि भन्दै थिएँ मेरो फोन आएर डिस्टर्ब भयो, तपाईँलाई घुमाएर म देखाउँछु हेर्नुहोस् है। यो घुमाएर देखाउँछु हेर्नुहोस् है यहाँ। ल घुमेँ हेर्नुहोस् त, ठाडो भएर घुमेँ है। त्यसको मतलब यो चाहिँ उसिनी, यो चाहिँ मजाले पाकेको छ। यो अन्डा, यो एग चाहिँ मजाले वेल बोइल्ड छ। चेक गर्छु है म है, ऊ छ कि छैन चेक गर्छु है। फुटाउँदाखेरि फुटाउनुहोस्, यसलाई यसो यसो गर्नुहोस् है, बिस्तारो, जोडले जोडले होइन, बिस्तारो बिस्तारो गरेपछि यसलाई खोल्नु त अब थाहा भइहाल्यो होइन। ल हेर्नुहोस्, यो चाहिँ एकदम पर्फेक्टली बोइल्ड एग है। हुन त म अन्डा एग खाँदिनँ, अन्डा खाँदिनँ, त्यही पनि अहिले चाहिँ टेस्टको लागि मैले खाँदैछु है। एकदम मजाले कुक भएको रहेछ। म त्यति खाँदिनँ तर आज खाएँ है। र अब अर्को एउटा कुरा तपाईँलाई सिकाउँछु है। त्यो एगको, त्यो अन्डाको जानकारी पछाडि म एउटा यो टमाटर हो, टमाटर है। टमाटरलाई चाहिँ पहिला सुरुमा म जति बेला अमेरिका आएको थिएँ होइन, यहाँ अमेरिका आएपछि काम खोज्न एकदम गाह्रो हुन्छ। काम गर्न जाने पनि रिफरेन्स नभएको कारणले गर्दा, अनुभव नभएको कारणले गर्दा काम पाउनु एकदम गाह्रो हुन्छ। काम पाउँदै पाउँदैन होइन। जसले पनि एक्सपिरियन्स खोज्छ, रिफरेन्स खोज्छ, यसले दिक्क लाउँछ त्यो कुराले होइन। मैले नेपालमा आउनुभन्दा अगाडि अमेरिकामा गएर के गरिन्छ के गरिन्छ थाहै छैन, के गर्नुपर्छ पर्छ भन्ने मैले जे होस् दुई चारवटा कुरा चाहिँ सिकेर आएको थिएँ। जस्तै नेपालमा म टिचर भए तापनि अब विदेशमा हिँडेपछि के गर्नुपर्छ पर्छ भने चाहिँ छोरा मान्छे चाहिँ अब प्रिपेयर रेडी भएर हिँड्नुपर्छ होइन। अनि मैले चाहिँ सेफ कुकको ट्रेनिङ लिएको थिएँ काठमाडौँको त खुमजुङ होटेलबाट कुकको ट्रेनिङ लिएको थिएँ। तर मेरो त्यहाँको ट्रेनिङ सर्टिफिकेट केही पनि काम गरेन। यहाँको मान्छेले मलाई पत्याउँदै पत्याएन होइन, कुकमा पत्याउँदै पत्याएन। अनि तर 2-3 महिना साधारण त्यो कुक एसिस्टेन्ट काम गरेपछि एक महिना जस्तो काम गरेपछि मलाई एक दिन साह्रो रिस उठेर मैले के भने, म भनेको मलाई इङ्ग्लिस पनि आउँछ होइन, मसँग सर्टिफिकेट पनि छ, मसँग कागज पनि छ, मसँग ट्रेनिङ पनि छ, मसँग सेफ कुक ट्रेनिङ छ, म किन चाहिँ योग्य छैन, why am not able to upgrade in cook chef भनेर भनेपछि त्यो म्यानेजरलाई भने एकदम रिसाएर भनेपछि अनि त्यसले भने ओके, टमाटर दियो एउटा, अनि एउटा छुरी दियो कि नाइफ, यो दुइटाले what you can do काटेर देखा भन्यो होइन। अनि मलाई चाहिँ त्यति बेला मैले काठमाडौँमा त्यो ट्रेनिङ सरले चाहिँ एउटा यसको चाहिँ गुलाबको फुल बनाउने सिकाएको थियो कि। मैले यसो सोचेँ, अब काट्न त अब हामी नेपालीलाई जति पनि काट्नु खुकुरी चलाउनु त हामीलाई कसले सिकाउनुपर्छ र होइन, त्यो त आइहाल्छ। तर यसो चाहिँ डिफ्रेन्ट बनाएर देखाइदिनु पऱ्यो यसलाई भनेर मैले चाहिँ रोज बनाएको थिएँ कि। म तपाईँहरूलाई रोज बनाउने ट्रेनिङ सिकाउँछु है। यसले चाहिँ मलाई सेफ बनाएको थियो एक ताका है। पहिला यसलाई माथिबाट यहाँबाट छिल्दै लाने, चाहिँ म छिल्छु यसलाई, म तपाईँलाई एकछिन देखाउँछु है। यसरी छिल्दै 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 लाने होइन, हेर्नुहोस् है यहाँ यसरी। आजभोलि त अलिकति आँखा पनि कमजोरी कमजोरी जस्तो भएको छ क्या हो, नजिकबाट देख्न सकिँदैन, टाढाबाट मात्रै देख्न सक्छु म, नजिकबाट चाहिँ म त्यति देख्न सक्दिनँ। सक्दिनँ भन्दा पनि पढ्ने बेला किताबहरू पढ्दा चाहिँ अलिकति यसो गर्नुपर्छ। मैले 40 वर्ष पुगेर होला हो। अनि यो चाहिँ त्यही त, यो मलाई टाढा टाढा चाहिँ गइरहेको छु क्या, बुझ्नु पनि यसो नजिकबाट टाढा टाढा गइरहेको छु कि, so that I can see better होइन। टाइम खायो भनेर चाहिँ नि बोर नभन्नुहोस् है। यहाँ यसो अलिअलि यहाँ भिडियोको आवर पनि बढाउनु पऱ्यो क्या, हल्का रमाइलो। अनि ए काट्दैछु नि त मैले, तास्दैछु, यसो यसो निक्ल्दैछ हेर्नुहोस् है। यो खोल मात्रै हो, बाहिर खोल मात्रै है। अहिले ट्रिक छैन, यो तास्नु त हामी नेपालीहरू जलमा आइहाल्छ होइन। अनि कुनै कुरा सिकिरहेको भने चाहिँ कुन चिज कहाँ काम लाग्छ थाहा नहुँदो रहेछ कि। धन्न मैले त्यति बेला जानिरहेको थिएँ, जानिराख्नु थियो, त्यसले मलाई सिधै सेफमा चाहिँ मलाई अपग्रेड गरिदिएको थियो। त्यो चाहिँ ठुलो होटल हो, 7 स्टार होटल हो, नेब्रास्का भन्ने ठाउँमा छ। नेब्रास्का र आइवा भन्ने स्टेटको बोर्डरमा पर्छ। हुन चाहिँ यो आइवामा पर्छ तर नेब्रास्काकै हो भन्छ होइन। ठुलो क्यासिनो होटल हो, त्यसलाई हराज भन्छ, तपाईँलाई थाहा छ होला, हराज क्यासिनो भन्ने अमेरिकामा एकदमै फेमस ठुलो हो त्यो कम्पनी हो। त्यसको विभिन्न ठाउँमा लस भेगसमा, यता क्यान्सस सिटीमा, यता क्यानाडामा, ब्रिटिसतिर, संसारभरि यसको चाहिँ ब्रान्चेसहरू छ। अनि त्यो हराजको चाहिँ 360 भन्ने किचन हो, जुन चाहिँ माथि टप फ्लोरमा माथि बसेर 360 भनेको चारैतिरको भ्यू हेरेर खानु मिल्छ। त्यो ठाउँको चाहिँ मलाई चाहिँ सेफ बनाइदिएको थियो। अनि केले गर्दा भन्दा त यही बनाएकोले गर्दा होइन। अनि त्यही भएर चाहिँ छोरा मान्छेले त नभन्नु, मान्छेहरू सबैले होइन, we never know, हरेक कुरोको एक्सपिरियन्स लिइराख्नुपर्छ र सिकिराख्नुपर्छ। कुन चिज कहाँ कति बेला काम लाग्छ थाहै हुँदैन होइन। त्यही भएर मलाई चाहिँ, तर अहिले चाहिँ म सेफ होइन, म त अब त्यो त काम चाहिँ मैले छोडिसकेँ। यसरी छिल्यो सबै, मैले बाहिरको बोक्रा छिलेँ है, यो पनि काम लाग्ने भयो। अब मेन ट्रिक चाहिँ कहाँ छ भन्दाखेरि अब यहाँ छ, हेर्नुहोस्, यो बोक्रामा छ है। यसलाई अहिले तरकारीमा पकाउँदा, मैले तरकारी पकाउँदाखेरि कुक हो, तरकारी पकाउँदा काम लाग्छ होइन। अलिकति तल झार्छु है, त्यसै गर्दा तपाईँले देख्नुहुन्छ मेरो अनुहारमा देखेँ क्या। यसरी गर्नु पऱ्यो नि त, कला, मेन कला त यहाँ छ नि त। ओके है त, अब यो छ सिम्पल, केही गर्नु पर्दैन। यसलाई यो टुप्पोलाई समाउने अनि यसलाई रोल ओभर गर्ने हेर्नुहोस् है, यसरी रोल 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 गर्ने हो यसरी, बस रोल गर्दै जाने, रोल गर्दै जाने। बोर नगर्नुहोस् है, यो अलिकति होइन प्यासन चाहिँ चाहिन्छ हेर्नको लागि। अनि खासै इम्पोर्टेन्ट कुरा पनि होइन, जान्दा पनि हुन्छ नजान्दा पनि हुन्छ जस्तो कुरा हो। त्यही पनि मेरो अनुभवमा तपाईँहरूलाई बताइदिएको हो। मैले चाहिँ एक जमानामा यहाँनिर काम सुरुमा आउँदाखेरि, म अमेरिका आउँदाखेरि 2004 आउँदाखेरि भयङ्कर दुःख गर्नु परेको थियो काम पाउनको लागि। नेब्रास्कामा नेपालीहरू पनि हुँदैन थियो। अनि कुहिरे कुहिरे नेपालीले भात खानु बोलायो भने, कति पर बोलायो भने एकदम खुसी भएर जाने, 40 मिनट ड्राइभ गरेर होइन। अहिले न्युयोर्कमा आएपछि चाहिँ सबै भातै भात, नेपाली भात, रातै बिहानै दिउँसै भातै भात नेपाली खाना खाँदा अहिले नेपाली खानेकुराको मूल्य घटिसक्यो। तर कुनै समय चाहिँ त्यस्तो थियो कि हामीहरूको। ल धेरै लामो बनाउँदिनँ, यति भए यति सानै ठिकै ठिकै बनाउनु पर्यो ल होइन।
Daddy, when I finish eating my pasta, I want to go somewhere.
हजुर You did pasta?
No, you didn't make me pasta.
ल हेर्नुहोस्, Pasta is already ready. I cooked already, छोरी। Look, here's this is a pasta.
Oh yeah.
यता हेर त यहाँ छोरी, यता हेर त।
I know.
ल, it is hot. Let me test. तातो छैन, खाऊ।
I'm going to get pink.
okay, मैले बनाइसकेको छु है, हेर्नु है।
I don't want this.
This is rose. I made rose.
Okay, thanks, Daddy. Bye.
Bye bye छोरी। ल हेर्नुहोस्, मैले रोज बनाइसकेको छु है। ल, यो रोज जस्तो छैन त। ल हेर्नुहोस्, यो चाहिँ मैले बनाएको रोज हो। अहिले तपाईँहरूलाई देखाइरहेको थिएँ होइन, यो रोज मैले यति बनाएर देखाइदिएको थिएँ होइन त्यो सेफलाई। यो ठ्याक्कै धन्न मैले सिकिरहेको थिएँ। यो बनाएको देख्ने बित्तिकै ओके you're pass भनेर चाहिँ मलाई चाहिँ उसले चाहिँ झ्यापै सेफ भनेर 360 किचनको चाहिँ उसले मलाई चाहिँ सलाद डिपार्टमेन्टको चाहिँ मलाई हेड बनाइदिएको थियो। I was nice, I feel अमेरिकामा पहिलोपल्ट एकदम खुसी भएको थियो होइन। अब कुक भयो।